नमस्ते, आज पनि मैले अर्को विषय लिएर आएको छु मेरो कोसिसमा। र तपाईहरुले कस्तो प्रकारले कहाँबाट हेर्दै हुनुहुन्छ र मेरो कोसिस युट्युब च्यानलमा जानुहोस्, त्यसमा मेरो कोसिस सर्च गरेर फुल भिडियो त्यहाँ आउनेछ, त्यहाँ हेरिदिनु होला। र फेसबुक पेजमा पनि त्यसरी नै सर्ट भिडियोहरू हाम्रो पुरा रूपमा आइरहनेछ र त्यसलाई पनि तपाईहरुले फलो गरेर जतिसम्म हेरिदिनु होला भन्न चाहन्छु र सक्दो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र आज चाहिँ मैले के भन्दाखेरि चाहिँ तपाईहरुलाई साङ्गीतिक कोसेली यहाँ पस्किन गइरहेको छु। र साङ्गीतिक कोसेली चाहिँ आज म धेरै अन्तरालपछि चाहिँ यो साङ्गीतिक कोसेली जाँदैछ। जस्ट मेरो कोसिस नै गर्दैछु आज। र सङ्गीत यस्तो चिज हो, यो चाहिँ बारम्बार अब स्वर सम्राट नारायण गोपालले भन्नुहुन्थ्यो पहिला पहिला। र आज नारायण गोपालकै गीत म गाउन गइरहेको छु। र यस गीतलाई लेख्नुभएको छ हरिभक्त कटुवालले र यसलाई सङ्गीत दिनुभएको छ गायक स्वयंले नै। स्वर सम्राट नारायण गोपालको गाना हो। यस गीतलाई चाहिँ म गाउन गइरहेको छु।
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ, मलाई नसोध कहाँ दुख्छ घाउ, मेरै जिन्दगीमा सधैँ उदासी, सकेकै छु जिउन कहिले नहाँसी, मेरो चाहना हो तिमी हाँसे पुग्छ, मेरो घाउ तिमी नहाँसे पो दुख्छ, त्यसैले म भन्छु तिमी मुस्कुराऊ, मलाई नसोध कहाँ दुख्छ घाउ।
धन्यवाद। र फर्स्ट टाइम यो आज एउटा साङ्गीतिक भिडियो फर्स्ट टाइम गरेको छु, अलिकति नर्भस नर्भस छु। त्यसै कारण जे जस्तो कसरी बुझ्नुहुन्छ तपाईहरुले यसलाई आफैले बुझ्नुहोला त भन्न चाहन्छु। यति नै। आज यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् ल।